मेरो गाडी मतलब हाम्रो गाडी आइसकेको छ है। हामी बस्ने फोर्स रहेको छ, टाढीबाट मैले देखिसकेँ, यही हो है। यही ल, उहाँहरू त पहिल्यै भिजेर ठ्याक्क हुनुभएको छ पसिना पसिनाले। ल नमस्कार नमस्कार सबै।
सर नमस्कार।
फाइनली गाडी चाहिँ भेटाइयो है, गाडीमा बसिसकेँ। म्यामहरू पनि सबैजना हुनुहुन्छ गाडीमा, सानो भाइ पनि छन् हामीसँग गाडीमा। Okay, let's go. ल सबैजना फ्रेस हुँदै हुनुहुन्छ है गाडीबाट झरेर। हामी यसो पाल्पाको ठाउँमा है, तिनौ सिसुवा भन्ने ठाउँमा चाहिँ यो रिसोर्टमा झरेर हल्का फ्रेस हुँदैछौँ सबैजना। हालत यस्तो भइसकेको छ ल हेर त। अब फ्रेस हुनुपर्छ यसो मुख हात धोएर थोरै थोरै, अनि के खाएर निस्किनुपर्छ है। म्यामले मेनु हेर्दै हुनुहुन्छ है, के के खाने भनेर। लस्सी खाने त म्याम? त्यही गएर खाउँ ल, लस्सी खाउँ। ल लस्सी आइसकेको छ गरमा गरम, ए चिसो चिसो, सरी तिनटै। ल सुरु गर्नुहोस्।
नै बनाउने गरेर भिडियो खान लाग्ने।
अघि खान लाग्यो।
जुठो भइहाल्यो। एकैचोटि खान्छ कि ऊबाट खान्छ, जुठो छैन, यो डाँठबाट जुठो हुन्न हो।
ए सुरु गरिसक्नु म्याम? हजुर होइन, म भ्लग बनाउने गर्छु म्याम थोरै थोरै, त्यसैको लागि। म्याम यस्तै हाँसिरहने गर्नुहोस् कि। अघि गाडी चढेदेखि चाहिँ सिरियस हुनुहुन्छ खै किन? अध्यक्ष म्याम चाहिँ सायद थाकेर अघि यात्रा जे होस् राम्रै भइरहेको छ म्याम। हेलो साथीहरू, गुड मर्निङ छ है। अहिले बिहानको चाहिँ 6 बज्न लागेको छ। हामी हिजो राति पोखरा चाहिँ 11 बजे लगभग 11 बजे आइपुगेका थियौँ। खानासाना खाँदा फ्रेस हुँदा चाहिँ लगभग 12 बजेको थियो, 12 12:30 है रातिको। राति ढिला सुत्यो, लगभग अहिले 6 बज्न लागेको छ, यति बेला उठेको छु है। अब भने फ्रेस भएर हामी चाहिँ पोखराको सबै ठाउँ लगभग धेरै जसो ठाउँहरू घुम्न जानेछौँ है, फेवाताल पनि जानेछौँ। अब एकछिनपछि म तपाईँहरूलाई फ्रेस भएर हामी घुम्न गएको सबै भ्युजहरू देखाउने छु। ल okay let's go. So finally हामीहरू चाहिँ रेडी परिसकेका छौँ एकदम है सबैजना। अब हामी घुम्नको लागि चाहिँ यसो सबै ठाउँ घुम्नको लागि पोखराको हामी बाहिर निस्किँदैछौँ। जाऊँ है भाइ अब? ल जाने त्यसमा।
अनि अर्का बारेमा मात्रै बोल्ने
है म्याम भयो अब यी भ्लगमा सुन्यो अब सबै कुरा। ल ल ल चाँडै बस्नुहोस् ल, अब ढिला हुन्छ। बसिसक्नु भएको छ, ल भाइ बस्नु।
मेरो काखमा बस्यो भने।
लु लु बस।
म्याम यो जागिर खान सक्नुहुन्छ जे होस्।
कसले? हजुर हजुर, म खान सक्थेँ मजाले एकदम ढुक्कसित। खलासी भएर? खलासी भएर एकदम 100%।
ड्राइभर ड्राइभर
ड्राइभर
खलासी नभन्नु है, खलासी।
होइन, खान सक्थ्यो त ड्राइभर राखेन भने
गाडी स्टप भन्नु, सहचालक भन्नु, खलासी नभन्नु।
बहिनी आएपछि ड्राइभर हुन नि सकिन्छ, किन चिन्ता मान्नु पर्यो? अनि पछि पनि सिकिहालिन्छ नि। सिप भन्ने कुरा सब छ, सब गरेर खाने।
होटल ढाका टोपी। बिहानको टाइममा सबै बन्द छ। हेर्नुहोस् यस्तो कुरेनी हाम्रो देशमा आएरै गर्ने भयो हामीले बिहान बिहान।
देखौ अहिले फुच्चीलाई बेचिदिन्छु, अस्ति धन्न बेचिदिन्थेँ मैले। अहिले बढी बोले, अहिले म बढी बोलेछु भने बेचिदिन्छ भुल्छ। अहिले अब धेरै बोल्ने मान्छेलाई म बेचिदिन्छु। आज त स्योर।
ल फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुगेको छौँ आफ्नो आफ्नो। पोखरा फेवाताल विन्ध्यवासिनी मन्दिर बिहान बिहान दर्शनमा हामी आइपुगेछौँ। उहाँ त बिहान नै 1 बजी उठ्नु भएको नि?
को?
ल झरौँ।
1 बजे होइन।
एउटा होइन, एउटा होइन, धेरै हो।
ल ल हुन्छ ल ल ल।
एउटा छ नि माया माया भन्ने।
बिहान बिहान पनि यता निकै मान्छेहरूको अस्तव्यस्त छ है पोखरा। फर्स्टमा आउनु बित्तिकै हामीले चाहिँ यो फेवाताल हेर्न पायौँ। सो मेरो पछाडि फेवाताल रहेको छ साथीहरू है। अब लगत्तै हामी चाहिँ यहाँ टिकट सिकट व्यवस्था गरेर हामी एकछिनमै विन्ध्यवासिनी मन्दिर चाहिँ दर्शन गर्नेछौँ। त्यसपछि फेवाताल यसो एक राउन्ड लगाउनेछौँ, घुम्नेछौँ सबैजना। बिहान बिहान यो फेवातालको यो अवस्था देख्दा एकदम रमाइलो छ कि मर्निङमा है। अब म्यामहरू फोटोग्राफीमा लाग्नुभएको छ है यतातिर। ट्याक्क सबैजना बोटिङ गर्दै कोही आउँदै हुनुहुन्छ विन्ध्यवासिनी दर्शन गरेर, कोही जाँदै हुनुहुन्छ है। एकदमै राम्रो छ। सो साथीहरू हामी चाहिँ बोटिङको लागि चाहिँ लाइफ ज्याकेट लगाइसकेका छौँ सबैजनाले, हाम्रो टिमले है।
मै गरिदिन्छु क्या, चिन्ता नमान। मेरो घर परिवार यहाँ आज हाम्रो घर परिवार आजको परिवार सबैको लागि मै मागिदिन्छु, मै पूजा गरिदिन्छु, चिन्ता केही नमान्नु सबैले एकदम।
हामी सबैको लागि।
ल लाइफ ज्याकेट उहाँले पनि लगाइसक्नु भएको छ है। अब भने हामी बोटिङको लागि एकदम रेडी अवस्थामा छौँ।
माया माया भन्ने बनाउने कि मैले ठिक छ।
ल सबै सँगै पुर्याइदिनुहोस् है, हामीलाई सँगसँगै लग्नुहोस्, भिडियोमा सबैजना आउनु पऱ्यो।
बच्चाहरू सिधै सोह्रजना
बिस्तारै आउनुहोस् है।
बसिहाल्नु, अगाडि बसिहाल्नु, अगाडि उभिन मिल्दैन, कहाँ उभिन मिल्छ त नि?
बस्न मिल्यो, जानुहोस् न, जानुहोस्, किन उभिनु पऱ्यो।
ल अन्त 16 जनाको टिम आउँदै त 7-7 जना बस्नु त।
उता जाऊ कि जाऊ, जाऊ न उसँग। म यता।
बच्चाहरूको हात बाहिर ननिकाल्नु है, च्यापिन्छ।
अस्ति भर्खरै चाहिँ हाम्रो सिङ्गर गायक है, अग्रज सिङ्गर शिव परियार आएर चाहिँ यहाँ घुमघाम गरेर जानुभएको थियो। फेवातालमा साइली भनेर गीत पनि गाउनुभएको थियो। लगत्तै मलाई त्यो कुरा याद आयो कि ठ्याक्क हामी यहाँ चढ्दा चाहिँ।
खै त हिजो बेलुकाबाट अस्ति हिजोबाट हाम्रो सानो नानी पनि छन्। कहाँ जाने गरे नानी?
छिन्।
फेवाताल, यही त हो फेवाताल। अब मन्दिर जाने, विन्ध्यवासिनी मन्दिर।
मैले सबै बनाइनँ, उहाँले मेरो बनाइरहनु भएको चाहिँ ठिक छ। ल हाम्रो सम्पूर्ण टिम बस्नुहोस् है हाम्रो। ल पऱ्यो नि त है, म पनि चढेको छु भन्ने थाहा हुनु पऱ्यो। ल बोटमा म पनि बसिसकेको छु है। अब लगत्तै हामी हिँड्नेछौँ। ल हिँड्ने छैन होइन, बोटले लग्नेछ है हामीलाई। ठ्याक्क विन्ध्यवासिनी मन्दिर मेरो पछाडि नै छ है साथीहरू। अब दर्शन गर्न लाग्नुपर्छ। ल सबैको मोबाइल निस्किसकेको छ है, सबैले भिडियो फोटो गर्दै हुनुहुन्छ है। लगत्तै यहाँ हाम्रो चाहिँ
हात तल गर, हात
हात यहाँ नराख्नु है, यो जुध्यो भनेपछि हात च्यापिन्छ कि। ल अहिले चाहिँ छुटेछौँ है टोली, ठ्याक्क त्यहाँनिरबाट मजाले देखिनुहुन्छ तपाईँ, मजाले। ल यो हाम्रो उतातिरको दोस्रो टिम हुनुहुन्छ है, हामी दुई भागमा बाँडिएका छौँ। अब पहिलो टिम त स्पष्ट देखिनुहुन्छ,
बाई सानो बाई।
पहिलो टिम स्पष्ट देखिनुहुन्छ, यो हाम्रो झन् पहिलो टिम, यता दोस्रो टिम छ। एकदम हाम्रो सम्पूर्ण यो टिम चाहिँ भक्तिभावले अगाडि बढिरहेको छ दर्शनको लागि। विन्ध्यवासिनी माताको चाहिँ दर्शनको लागि हामी लगत्तै लगत्तै यी प्राङ्गणमा आइसकेका छौँ। यो बोटिङ गरेर ठिक्क तालको बिचमा रहेको मन्दिर है, एकदमै सबैजना एक्साइटेड छौँ दर्शनको लागि है, घुम्नको लागि। हुन त म धेरै पटक आइसकेको छु यो फेवातालमा है, पोखरा। तर यो पटक चाहिँ केही नयाँ अनुभवहरू छ, केही नयाँ रमाइलोहरू छ। यो फेवातालको पानी हो, तातो छ पानी एकदमै।
तातो छ त पानी।
बिहान बिहान भए तापनि पानी निकै तातो छ, न्यानो छ भन्नुपर्दा। हामी जस इन्जोय गर्दै अगाडि बढिरहेका छौँ। फेवातालको पानीलाई यसो छुँदै खेलाउँदै। अनि ल हाम्रो टिम चाहिँ यसो सबै किनेर पूजा सामग्रीहरू किनेर उहाँहरू दर्शनको लागि जाँदै हुनुहुन्छ है। ए लाइन त एकदमै लामो छ है, लाइन त म पछाडि लाइन लाग्नुपर्छ यार। पनि क्युमा आइसक्यो, लाइनमा आइसकेको छु है दर्शन गर्नको लागि। सबभन्दा लास्टमा खासमा मै छु, मभन्दा पछाडि कोही पनि हुनुहुन्न है। ठ्याक्कै हेर्दा चाहिँ धेरै लामो लाइन छ, स्वच्छ पवित्र वातावरण छ, हेर्दा पनि एकदम रमाइलो लाग्ने राम्रो ठाउँ बनाइएको छ, यसलाई व्यवस्थित बनाइएको छ जे होस्।
बस्दिनँ हाम्रो लाइनमा, नानी लाइनमा बस्ने हाम्रो लाइन।
ल
धन्यवाद। काठमाडौँमा आदरणीय श्रद्धालु भक्त
प्रमुख मन्दिर यही हो है।
गुरुङ परिवारमा माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति छाओस्, उन्नति हुँदै जाओस्।
साथीहरू हामी चाहिँ दर्शन गरेर बाहिर निस्किसकेका छौँ। भित्र प्रमुख मन्दिरमा चाहिँ फोटोग्राफी र भिडियोग्राफी मनाइ भएकाले भित्रको लिन पाइनँ है, तर यो बाहिरबाट मैले चाहिँ प्रमुख मन्दिरहरू अघि देखाइसकेँ है। अब केही भ्युजहरू हेरौँ है। यो प्रमुख मन्दिरको विन्ध्यवासिनी माताको अघि बाहिरबाट देखाएको थिएँ है।
यहाँको जुन कार्यक्रम सँगै ठाउँमा हेर्नेछौँ। हामी मन्दिर बनाउने एउटा पवित्र उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
अब यो सानो मन्दिर यहाँनिर
यसै सिलसिलामा हामीलाई थोरै धेरै पनि सहयोग आउने क्रम पनि निरन्तर जारिरहेको छ। हजुर।
मन्दिरलाई राम्रो राम्रो बनाउने कसरी बनाउने भन्ने हामी।
ल ठिक छ। त्यो यसो समाइरहनुहोस् मजाले, यसरी है, यसरी यत्तिकै समाउनुहोस्, मेरो टाउको काटेला, धेरै नहलाउनुहोस् है। ल भयो। हामीले चाहिँ समयमै लाइनमा लागेर है पालो कटायौँ, नत्र यति लामो लाइन हेर्नुहुन्छ, त्यहाँदेखि त्यहाँसम्मको लाइन छ। पहाडी देवीको दर्शन गरिसकेका छौँ हामी पनि। अब यहाँको चाहिँ यो प्राङ्गणको कुरा गर्दा, यो वातावरणको कुरा गर्दा यही हो है। यहाँनिर
भगवान् राम्रो फाल्नु पर्यो कि अहिले।
जस हामी बिहानै आइसक्यौँ, यहाँ दर्शन गरिसक्यौँ है। भक्तजनहरू चाहिँ र टुरिस्टहरू घुम्नको लागि थुप्रैजना आइरहनु भएको छ दर्शनको लागि है। अहिले पनि भिडभाड एकदम बढ्दैछ, चहलपहल एकदमै बढ्दैछ। हामी पनि दर्शन गरेर अब यहाँदेखि फेरि लाग्दैछौँ। फोटो र भिडियोग्राफी भइरहेछ यतातिर। ल क्यामेराम्यान दाजुले त फोटो खिचिरहनु भएको छ, उहाँहरू पोज दिँदै फोटोहरू खिचाइरहनु भएको छ। फेवा लेकको है ब्याकग्राउन्ड ट्याक्क आओस् भनेर कोही आफ्नै क्यामेराले लागिरहनु भएको छ, कोही आफ्नै मोबाइलले लागिरहनु भएको छ। सबैले आफ्नो चाहिँ कार्यहरू गरिरहनु भएको छ। यही नै हो रमाइलो सायद है, रमाइलो गरिरहनु भएको छ। अनि यो सबै देखेर म पनि उहाँहरूलाई देखेर खुसी छु है। यो सबै गर्दा रमाइलो भइरहेछ है। जस उहाँहरूलाई देखेर म इन्जोय गरिरहेको छु, म पनि इन्जोय गरिरहेको छु है, उहाँहरूसँगै रमाइलो गरिरहेको छु। निकै टाइम दियौँ फेवातालमा। अब भने हामी लगत्तै डेभिस फलहरू जाँदैछौँ है घुम्नको लागि, अनि महेन्द्र गुफा जानेछौँ घुम्नको लागि। कस्तो लाग्यो म्याम, कस्तो छ त? राम्रो छ?
बाबु नानीलाई मिठो रे भाइ। खानु मिठो छ। रहेछ एप्पलको खानु भाइलाई
नै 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 ठिक छ।
स्याउ हाले।
कस्तो छ यो खाना खान लाग्नु आज कस्तो लाग्यो? लाज नमान्नुहोस् है, दाँतलाई सजिलो हुनु भने। ल ठिक छ। टेस्ट ठिक छ।
म हराउन्न कि हराउन्न। चार बहिनी हेरेर आएको, चार बहिनीले
फाइनली हामी चाहिँ पाताले छाँगो आइसकेका छौँ है, भित्र इन्ट्री गऱ्यौँ भर्खरै। चाहिँ रमाइलो छ। ल म्यामले चाहिँ, अध्यक्ष म्यामले चाहिँ हाई भन्नुभएको छ है। ल welcome गेटमा आइपुगेका छौँ गेटनिर। अब यहाँबाट चाहिँ टिकट लिएर इन्ट्री गर्नुपर्ने हुन्छ साथीहरू। यहाँको इन्ट्री गर्दाखेरिमा माहौल चाहिँ यस्तो किसिमको छ। ए यहाँनिर आउनुहुन्छ तपाईँ, छुट्नु भएको भने छुटेछैनौँ, हामी यहीँ छौँ।
हामी छुट्यौँ।
के भएछ है डेभिस फलभित्र। अब एकदमै राम्रो बनाएको छ यतातिर है।
कृपया फुल नटिप्नु होला गरे है।
कसैले फुल नटिप्नु है, फुल नटिप्नु।
ल हाम्रो टिम बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। एकदमै यो मनोरम वातावरणको चाहिँ जोस माहौललाई, यो वातावरणलाई चाहिँ इन्जोय गरिरहेको छ है। अवलोकन गर्नुहोस् न एकचोटि चाहिँ छुन सक्नुभयो, टिप्न नपाई। चाइनिज दुबो होला कि यो जापानिज होला? हावा घर भन्ने रहेछ है। एकदम एकछिन त हाँसो लाग्ने जस्तो रहेछ हावा घर भन्ने। ए म्याम जाने हो कि के, यो कुरा सोध्नै परेन तपाईँले। यहाँनिर ठ्याक्क गणेश भगवान्को एउटा मानव निर्मित जस्तो देखिन्न, यो आफसे आफ जस्तो देखिन्छ है। गणेश भगवान्को यो महादेवको शिवलिङ्ग यहीँ छ।
तपाईँको अलिक कमी भएको भएर हामी अगाडि लान चाहन्छौँ।
होइन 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 साथीहरू, अब नजिकैबाट हेर्दाखेरिमा है डेभिस फल चाहिँ यो पाताले छ्याङ यस्तो किसिमको रहेको छ, यसलाई बार लागेको छ। कोही मान्छे चाहिँ यो प्रोटेक्टको लागि है, प्रोटेक्सनको लागि चाहिँ। म्याम टिकटक बनाइदिउँ। स्ट्रक्चर हेर्दाखेरि पनि यस्तो छ है।
И она пускает.
अब डेभिस फल पनि अब हेरिसक्दा हामी यहाँबाट निस्क्यौँ है।
हामी अब सुख दुःख मन बुझाउँदैछौँ।
किन सुख किन दुःख, हामी खुसीसँग सुखको साथमा इन्जोय गर्ने।
कहिलेकाहीँ सुखी पनि दुखीसँग साथ गऱ्यो भने दुखी हुन्छ भन्ने सुनिन्छ, त्यो पनि ठिकै छ। जाउँ।
यो समय भनेकै इन्जोय गर्ने हो, जता गयो नि मानव जीवनमा जता पनि इन्जोय गर्ने
तर कति राम्रो क्यामेरा हो क्या सर, कति राम्रो क्यामेरा होला।
हो र म्याम। ल सबैले यहाँबाट चाहिँ हामी बाई बाई गरिसकेका छौँ। अब
Happy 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 happy.
अगाडि बढौँ ल।
तर आउँदाखेरि फोक्सो फुल्ला भन्नु नपरोस्।
ल एक्जिट भएको चाहिँ यहाँबाट बाहिर जाने बाटो यही हो है। ल हाम्रो डेभिस फलको यात्रा छोटो मिठो थियो, हामीले यहाँबाट सकाएर अगाडि बढौँ। गार्डन कस्तो राम्रो छ कि नि है, यो गार्डन चाहिँ एकदम राम्रो बनाएको छ, चाइनिज दुगो उता गएर है, बेस्ट छ। हाम्रो एक्जिट भएसँगै केही सपिङहरू गर्नु छ भने गर्न सक्नुभयो है। सपिङको लागि स्टलहरू पसलहरू छ है।
ए ठिक छ।
ल एकदम राम्रो छ, केही खरिद गर्नुहोस्।
बेस्ट एकदम।
अब हामी चाहिँ गुप्तेश्वर महादेव गुफा प्रवेशद्वारमा आइपुगेका छौँ। अब गुफा घुम्न जानेछौँ लगत्तै। यसरी भित्रभित्र हुँदा हुँदै ल हामी आइसक्यौँ। फेरि एउटा अब टिकट काट्नुपर्छ यहाँनिर। टिकट काटेर हामी चाहिँ टिकट काउन्टर छ है यहाँनिर, टिकट लिने। ल यसरी गुफा हुँदै तलतिर हामी लाग्नेछौँ है। प्रवेशद्वारबाट हामी छिर्यौँ। अब टोटल भ्युजहरू आउँछ। टिकट काट्नुपर्छ म्याम, टिकट काट्नुपर्छ। 50को टिकट काटेर आएको त्यो होइन म्याम, यहाँ छुट्टै टिकट लाग्छ। ल हाम्रो टिम चाहिँ यता फोटो खिचाउँदै हुनुहुन्छ है, भाइ फोटो खिच्दैछन्। हाम्रो दुईजना चाहिँ उता पुग्नुभएको छ है तलतिर। यहाँनिर चाहिँ एकदम सजाउनको लागि है सबै देवी देवताहरूको चाहिँ मूर्तिहरू स्थापना गरिएको छ, राखिएको छ जे होस् है। यहाँ पनि छ। यसो स्ट्रक्चर चाहिँ एकदम सुन्दर सुन्दर कला चाहिँ यो वास्तुकला भन्न सकियो है, एकदम मिठो छ। यसरी हामी चाहिँ भित्र अलि अँध्यारो छ है, अब लगभग एन्ट्री हुन्छ अँध्यारोतिर हाम्रो है।
गुफामा भन्दा अगाडि ठ्याक्क चाहिँ जुत्ता चप्पल छोडाउनु पर्ने हुन्छ, त्यही भएर हामीले छोडायौँ। अब चाहिँ अगाडि बढौँ। गुफाको चिप्लो चिप्लो छ बिस्तारै। ल कामधेनु गाई गोठ यस्तो छ गुफा। ल थोरै थोरै पानी छिन्छ माथिबाट है। चिल्लो चिल्लो छ कि भुइँ एकदम छिर्नुपर्ने हुन्छ। खै हामी त यहीँबाट छिरेको थियौँ अरे, अब के हुन्छ यो साँच्चीकै बन्द हो कि?
पैसाको खाने।
यसरी चाहिँ जानुपर्ने हुन्छ है। हामी पनि गुफा हेर्नुहोस् है, गुफा तलबाट छिर्नुपर्ने छ यहाँनिर ट्याक्क छिर्नुभयो।
यहाँबाट हुन्छ बाहिर जाने।
मूर्ति पूजा गर्ने रहेछ। दाइ आउनु।
छ
यहाँबाट बाहिर जान्छ। जय।
बाहिर जान्छ कि भित्र?
म बोलाउँछु।
जय शम्भु।
यो फेरि पानी कहाँ हाल्ने?
नि साथीहरू एकदम चिप्लो छ है, भरे चाहिँ पुरै पानी पानी छ। हामी तलतिर ओर्लिँदैछौँ, यही हो।
कसलाई भेटाउँछौँ त हामीले यहाँबाट
अब यहाँ फोटो खिच्न मनाइ छ भन्छ, अब के गर्ने, यहाँनिर पनि स्टप गर्नु पर्यो। ओम नमः शिवाय। सो फाइनल साथीहरू हामी चाहिँ आइपुगेका छौँ है, सबैजना यहाँदेखि।
त्यो पनि फल्सको त्यो आएको छ नि खोला, त्यही पानी होइन, त्यही पानी हो।
त्यही पानी हो, अघि त्यही भनेको मैले तपाईँहरूलाई, त्यही पानी हो।
तर यहाँ आउनु पनि सजिलो भयो कि पहिला आएको म।
युट्युबमा हाल्नुहुन्छ तपाईँले?
मिठो मान्छे। सो गाइज हामी गुफा चाहिँ नर्मली चाहिँ भन्नुपर्दा है लास्टमा एकदम भयङ्कर भनौँ कि अब है भव्य छ। यता आइसकेपछि है ठुलो छ। यति नै हेरेपछि हामी चाहिँ भ्याइसक्यौँ, अब हामी चाहिँ फर्किन्छौँ। यस राम्रो छ, त्यो एडभेन्चर पनि राम्रै लाग्यो। साथीहरू हामी चाहिँ यो छोटो मिठो यात्रा गऱ्यौँ है पोखरामा, सबैलाई घुमाइसक्यौँ। धेरै ठाउँ घुम्नुपर्ने थियो तर अहिले लगतै चाहिँ हामी यात्रालाई ढिलो हुने भएकाले चाहिँ अरू ठाउँमा पनि घुम्ने भएकाले हामी मनोकामना जाँदैछौँ यहाँदेखि घुम्नको लागि है। सो let's go साथीहरू। फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुगेको छौँ है, मनोकामना आइपुगेको छौँ हामी। केबुल कारबाट अब चढेर हामी चाहिँ मनोकामना मन्दिर दर्शनको लागि जानेछौँ है।
छिटो झर के
हेरौँ त है, केबुल कार पनि सञ्चालनमा छ मजाको।
टेबल टार्न टरेपछि
स्टेसन यो हो, केबल कार आइरहेको छ गइरहेको छ। अब हामी पनि जाउँ है। ल अब भने हामी केबल कारमा चढेर है मनोकामना चढ्न गइरहेका छौँ।
पछि पर्ने कुरै केबुल कारमा
उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ है केबल कारमा चढ्नको लागि है।
खुसी भएर होइन, फर्स्टचोटि हो नि त, फर्स्टचोटि हामी केबुल कार चढ्न लागेको, फर्स्टचोटि।
ल यो उत्साह उहाँहरूको अब चाहिँ हामी साँच्चीकै पुरा गर्न गइरहेका छौँ है।
हाम्रो उद्देश्य पुरा हुन्छ।
मनोकामना माताले स्वीकार गर्नुहुन्छ अब हेर्नुहोस्। अब
अवश्य पनि।
मनोकामनामा चाहिँ यो पिउने पानीको व्यवस्था एकदम राम्रो गरेको छ है। यहाँनिर दुइटा टक्क पानी चाहिँ गिलास पनि राखेको छ, बोतलमा आएर भरेर पिउन पनि मिल्छ है। यो व्यवस्था चाहिँ एकदम ठिक लाग्यो मलाई। ओके, टिकट काट्ने ठाउँ चाहिँ यो छ है केबल कारको लागि। हाम्रो सम्पूर्ण टिम चाहिँ वेटिङमा छ टिकटको लागि। यहाँनिर यो चाहिँ केबल कारको टिकट सिस्टमहरू रहेको छ है, त्यहाँबाट टिकट लिने एकदमै। ल मनोकामना थोरै चढेर टिकट लिएर हामी माथि आइसकेका छौँ केबल कारमा चढ्नको लागि। मेरो टिकट मेरो हातमा छ है म्याम, अरू सबै चाहिँ म्यामको हातमा छ है। टिकट बाँडिरहनु भएको छ नि शुल्क। ल टिकट लिइसकेका छौँ म्याम, जाने त अब। ल अब यहाँ माथिको कुरा गर्नुपर्दा एकदम म्यानेज गरेको छ, एकदम सुन्दरता देखाइएको छ है यो ठाउँलाई। यसलाई आर्टिफिसियल यहाँनिर झरना बनाएको छ, छोटो मिठो आर्टिफिसियल, यसको सुन्दरता बढाउनुको लागि है। एन्ट्री पोइन्ट चाहिँ यही हो है, हामी सबैजना लाइनमा छौँ क्युमा। सो मनोकामनाको टिकट लिइसकेको छु। अब गुरेर जाने कि भुइँ जाने कि अब कस्तो जाने जाने अब। सो हामी केबल कार चढ्ने ठाउँमा आइसकेका छौँ है। एकदम टिम उत्साहित भएर अगाडि बढिरहेको छ है। यस्तो छ यहाँनिर है, मनोकामनामा एकदम व्यवस्थित तरिकाले मिलाइएको छ, सिस्टमेटिक। ल ma'am ready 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 पर्नुहोस्, अलि अगाडि जानुहोस् म्याम। ल यसमा चाहिँ हामी चढ्नुपर्छ है, यसबाट झरेपछि चाहिँ हामी चढ्नुपर्छ, यो केबल कारमा चढ्नुपर्छ है हामीले, अरू केही नभए पनि।
हस्, यसलाई हामीले छोड्ने होइन है।
यसलाई छोड्ने होइन। ल यसरी चढेपछि पो हुन्छ। ल आयो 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 आयो, यो हो नि त तरिका, अहिले पो मिल्यो त।
पछाडि हो, पछाडि बताऊ।
ल केबल कारमा हामी चढिसकेका छौँ है।
राम्रो निकाल्छ सरको।
भिडियो आयो सरको मात्रै मलाई रिस उठ्यो।
लाग्छ छिटो मेरो
माया लाग्यो रिस उठ्यो म्याम।
रिसले म त मर्नलाई।
तर एकदम राम्रो आयो क्या, त्यही भएर
राम्रो आएर
हो र। ल हामी चाहिँ छौँ है यहाँ चाहिँ है।
हामी राम्रो क्या।
ल
छैनौ भने
अब यो केबल कारमा चढेपछि चाहिँ यस्तो राम्रो दृश्य देखिन्छ।
भिडियो गराउनु है, हामीलाई हाल्दैन जाने बेला।
मेरो मोबाइल धेरै राम्रो के अरे
यहाँबाट अब काठमाडौँ जान कति लाग्छ?
3-4 घन्टा लाग्छ।
4 घन्टा
4 घन्टा।
हिजो बासा चौक आएको थियो त, त्यस्तै त्यस्तै बेला।
3:15 भइहाल्यो है।
4 होइन, जाम पऱ्यो नि 5 हुन्छ।
जाम कस्तो हुन्छ त्यो उसमा
बाटो केही थाहै छैन त, के हो भदाको दुख छैन त गर्ने होइन र। के पनि छैन।
ए बाटो त रहेछ त, ए
ल
बाटो छ
गएको छ त।
गाउँ छ, गाउँ भएपछि त बाटो भइहाल्छ नि।
तर अलि उ छ के यो बाटो
ल हामी पनि छौँ भन्ने नहोस्, बिच बिचमा टुच्च टुच्च बिच बिचमा।
यसो देखिनु
बिच बिचमा
अब सबै टोली बस्न पाएको होइन, एउटा ठुलो
बाबा यहाँबाट खतरा।
अब स्लो भयो कि माथि चाहिँ उकालो चढ्नु।
कति उकालो छ चन्द्रगिरी भन्दा पनि लाग्छ।
चन्द्रगिरीको उकालो तल के कस्तो राम्रो बाटो बनाएको, लाइक मात्रै गरौँ।
सिसा फोहोर भएर
आई
बाहिर पनि देखिँदैन होला है।
एकचोटि शब्द भाइ हामी गएको थियौँ।
ए त्यो त त्यो त्यहाँ त्यो त गाडी जाने ठाउँ श्रीस्थानतिर गएको। उहाँ हामी त उहाँ भित्र गाउँमा अझ हिँड्ने यस्तै अझ उकालो, अहिले आएको उकालो अझ उकालो जस्तो।
ल हामी चाहिँ स्टेसनमा आइपुग्यौँ। ल झर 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 झर।
कहाँबाट बोल्ने हो?
खुल्छ खुल्छ आफै भाइ, फेरि जबरजस्ती खोलेर भाँचिरे हिँड्ने बेर हुँदैन। ल ल झरौँ। ल हामी अब केबल कार त्यही हो, झरिसक्यौँ हामी। टिकट समाउनु होला है, गोजमा राख्नु होला सबैजनाले हाम्रो टिमले। साथीहरू हामी आउनु त आयौँ है, आउँदाखेरिमा चाहिँ लगभग चाहिँ कति बज्यो म्याम? 2 3:30 बजेको, 3 भनौँ न है, 3 बजे आएका हुनाले चाहिँ अब आउने बेला उताबाट चाहिँ चाँडै आइसक्नु भएको थियो, त्यही भएर खाली थियो। अब यो फर्किने बेलामा चाहिँ यो लाइन लागेको छ, धेरै लामो लाइन छ। भर्खर जो हामी दर्शन गर्नुको लागि झरेका छौँ यहाँबाट है, लाइन पनि देखाइन्छु। वहीँ पारी लगभग केही नभए नि 50 मिटरको लामो लाइन छ है। ल मनोकामनालाई पहिला आजभन्दा 6-7 वर्ष पहिला आएको र अहिले आएकोमा धेरै फरक छ मनोकामना। छिर्नु बित्तिकै जे होस् पूजाआजाको लागि चाहिँ फुलपाती है, सबै कुरा भाकल गरेको कुराहरू चाहिँ हुन्छ नि, यसो बेचबिखन हुन्छ यहाँनिर चाहिँ यो पूजा आजाको सामग्रीहरू। अनि त्यसपछि पूजाआजा गर्ने हामी चाहिँ अघि बढ्ने। यस माहौल एकदमै छिरिहालेँ, राम्रो छ यस माहौल। यहाँनिर यो कुराहरू चाहिँ धेरै राम्रो छ कि। ल मनोकामनाको यो कुराहरू चाहिँ साह्रै मन पऱ्यो है। काठको ठिकीहरू। ल हामी चाहिँ मनोकामना देवीको मन्दिरमा आइपुगेछौँ है। जे जे मनोकामना माग्ने हो माग्ने हो यहीँ गएर
जति पनि पाइएछ अझै धेरै पाइयोस्,
हुनेभन्दा बढी पाइयोस् भन्ने।
जति पनि पाइएछ परमेश्वरको इच्छाले अझै पनि धेरै पाइयोस्।
हे भगवान्, सुख शान्ति समृद्धि छाइरहोस् सबैमा।
आँसु भन्ने कुरा त्यतिकै नआओस्।
यो कमाउने धमाउने दुःख त अब जिन्दगीमा छँदैछ, लखपति बनाउने भन्दैन, सबैमा सुख शान्ति समृद्धि छओस्, खुसियाली बाँडोस्, त्यही हो। ल मनोकामना मन्दिरको सुन्दरता यही हो। ल श्रद्धालु भक्तजनहरू लामो लामो लाइन लागेर पूजा दर्शनको लागि जस खटिनु भएकै छ। ठ्याक्क मेरो पछाडि चाहिँ मनोकामना मन्दिर रहेको छ है। लगत्तै अब मनोकामनाको यो परिसरमा दर्शन गरिसक्दा हामी टाढैबाट दर्शन गरिसकेपछि यहाँबाट अब हामी निस्किँदैछौँ एकछिनमा है। लगत्तै यति नै थियो मनोकामना मन्दिरको दृश्यहरू, भ्युजहरू। तपाईँ भिडियोमा आएकै बर्बाद भाइरलै हुन्थ्यो।
हजुर जानु भएन माथि?
माथि गएर आएको।
यो सबै त्यही हो दिदी, प्रायः चुराहरू सबै त्यही हो।
दर्शन गर्नुभयो त?
दर्शन गर्नुभयो कि नै गर्नु?
ल सो फाइनली साथीहरू हामी चाहिँ दर्शन गरिसकेपछि फेरि केबल कारको रिटर्न टिकट लिएर है रिटर्निङको लागि हामी चाहिँ फेरि केबल कार स्टेसनमा आइपुगेका छौँ। लगत्तै लामो लाइन छ है, लामै भिड छ। यो लाइन लागेर हामी अगाडि बढेछौँ। यति लामो लाइन त्यहाँदेखि त्यति टाढासम्म आइसक्दा पनि अझै कति लामो छ कि। दुःख गरेर लाइनमा लागेर भयो नि एउटा टिम चाहिँ हाम्रो अगाडि अगाडि केबल कारको अगाडि अगाडि पुगिसक्नु भएको छ है। हामी पनि पुग्न थालेछौँ।
चिसिक्क पनि नहुने।
ल हामी चाहिँ फर्किँदैछौँ है सबैजना साथीहरू।
किन हो बोल्ती बन्द भएको तिमीहरू? किन
देखेको छैन त्यो त
मेरो त भयो त, मेरो पनि
बाछा, मेरो बाछा।
भएको छ। अब भयो के गर्ने त, पानी खाने? के गर्ने त?
केही नै।
केही नखाने हो।
ऊ त्यहाँ तल तिम्रो घर, ऊ तल हो हो
खै होइन होइन होइन, हामीहरूको घर त दशरथको।
दशरथपुर हो? होइन होला, होइन
चुम्दाखेरि एकपल्ट माथि पुगेपछि अड्केको थिएँ नि अस्ति त्यही।
होइन होला तिम्रो घर दशरथपुर होइन। अब तिमीलाई काठमाडौँ लगेर छोड्छु म।
होइन, बाबासँग जाने
कहाँ हुनुहुन्छ तिम्रो बाबा?
काठमाडौँ।
हो र?
कसले भनेको नि त?
पहिल्यैदेखि थाहा पाएको छु म।
ए कति ज्ञानी है।
के गर्नुहुन्छ बाबाले त्यहाँ?
त्यहाँ पैसा कमाउन सिकिन्छ।
यहाँ चाहिँ मान्छे राखेको रहेछ,
यो किन छु मैले यो
डर देखाएर पुरै बारेर।
त्यो तपाईँलाई कस्तो त्यो मान्छे
हल्ला
ओह्रालो पनि छ।
अब हरियो
जङ्गल हो र? होइन होइन,
खाली छ है, त्यो सब खाली छ।
टिका।
ल
अबि कहाँबाट आयो टिका?
हजुरको
ए मेरो
के को बोट होला नि यो
सालको
सालको?
उसलाई के भन्छौ तिमीले?
मजा
त्योभन्दा कममा
मजा आयो, मजा।
किन आउनु र मजा।
कस्तो दोहोऱ्याएको देख्यो।
हेर कहाँ छ गाडी, कहाँ छ गाडी?
मजा।
छैन।
उता दियो, उता।
सो साथीहरू हामी चाहिँ हिजो राति नै काठमाडौँ आइसकेका थियौँ पोखरा घुमेर है, अनि मनोकामना घुमेर। अहिले चाहिँ हामी काठमाडौँ आइपुगेर हिजो रातिको बसाइ चाहिँ हाम्रो यहीँ नयाँ बस पार्कमा गऱ्यौँ है। नयाँ बस पार्कमा हामी बसिसकेपछि आज अहिले बिहानतिर उठेर सबै फ्रेस भएर हामी चाहिँ काठमाडौँमा पशुपति दर्शन लगायतका स्वयम्भूनाथ घुम्न जाँदैछौँ है। अबको दृश्यहरू म देखाउँछु, त्योभन्दा अगाडि चाहिँ म थोरै होटलको भ्युज लान्छु है। ल हामी बसेको चाहिँ यही होटल हो है। यो न्यू विनायक रोल्पा जलजला भेली भनेर लेखेको छ। यो नम्बर पनि दिएको छ, यसमा कन्ट्याक्ट गर्न सकियो है तपाईँहरूले। एकदम सस्तो सुलभ र मिठो खानाका साथमा है छ यहाँ। ल चिया पानी हुँदैछ बिहानको है। अब फ्रेस भएर चिया पानी लिएर हामी चाहिँ पशुपति घुम्न जाने।
एउटा मूर्ति माने काँटा मेरो, एउटा यो उहाँले अस्ति माने काँटा। मैले त रिस माने भए त मैले कहाँ दिन्थेँ, मैले त तपाईँले पनि प्रयोग नगरेको काँटा पाउनुहुन्छ, उहाँले पनि प्रयोग नगरेको।
मेरो काँटा मेरो काँटा भनेको।
होइन होइन, काँटा मेरो अस्ति देखिरहेको त फेरि। अझ ज्याभन्दा पनि नाइ कि अझ मलाई त्यही दुःख लाग्यो फेरि। मेरो मात्रै फेरि छोरी नभए हामीसँग त आशै नगर्नु ल, हामीले ल्याउँला बरु।
फाइनल्ली हामीलाई चाहिँ गाडीले हाम्रो चाहिँ डेस्टिनेसनमा पुर्याइसकेको छ। हामी पशुपति घुम्न जाँदैछौँ है। पशुपतिको जस प्राङ्गणमा आइसकेका छौँ। ल यो चाहिँ इन्ट्री गेट हो है पशुपतिको। ल हामी चाहिँ अगाडि बढिहाल्यौँ इन्ट्री गेटबाट है। ल सँगै जाउँ है, सबैजना आउनुहोस् त। ल भक्तजनहरू थुप्रै हुनुहुन्छ यहाँबाट, हेर्दैमा पारी एकदम भिड छ है। आज आइतबारको दिन चाहिँ यस्तो भिड छ। अब बिहान पख पनि यति भिड छ, अलि बढ्दै जान्छ अहिले फेरि भिडहरू। बिहान बिहान पखको पशुपतिको दर्शन एकदम आनन्द लागिरहेको छ है सबैजनालाई। एकदम सबैजना फ्रेस भएर है नुहाइ धुवाइ गरेर आउनुभएको छ है मन्दिर दर्शनको लागि है। यहाँ चाहिँ तातो तातो चिया पाउँछ है। ल यहाँ पूजाआजाको लागि मालाहरू, फुलमालाहरू, टोकरी रहेको छ है। यतातिर राखेको छ। पशुपति भन्नु बित्तिकै मन्दिरै मन्दिर भएको ठाउँ है। एकदमै मन्दिर छ शिव भगवानको, ससाना मन्दिर, ठुल्ठुला मन्दिर यहीँ छ। ठ्याक्कै यहाँनिर आइपुग्दा चाहिँ नन्दी सेवा स्थल भन्ने रहेछ है। यहाँनिर चाहिँ गाई गोरुलाई अब व्यवस्थापन गरिएको एकदम स्याहार सुसार गर्ने ठाउँ। ल यहाँनिर पशुपतिनाथको दर्शन गर्न आउँदा अलि बाटो त्यति व्यस्त त छैन अघि जस्तो, यस निर्माण कार्य। ल पशुपतिको प्राङ्गणदेखि हामी अझ भित्र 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 भित्रतिर आइरहेका छौँ है।
मलाई 20 है।
ल यहाँनिर चाहिँ नोट दिएर सिक्का बनाउने अनि चढाउने,
हात मिलाएको न।
सबैले सिक्का बनाउँदै हुनुहुन्छ है नोट दिएर। उहाँले बनाइसक्नु भएको छ। मैले पनि मेरो हातमा पनि दुईवटा छ है, उहाँले पनि 10वटा बनाइसक्नु भएको रहेछ है।
मेरो त 10वटा छ है।
ल
होइन, अब आज दिन्छु त मैले फेरि।
अगाडि हिँड्नु छोडेर झन्। ल हाम्रो चाहिँ यो टिम यति छ है, यति आउनुभएको छ।
मलाई पनि देखाउनु।
भिडियो पो हुन्छ।
ल यो पसलमा चाहिँ यसो जुत्ता चप्पल छराएर राखौँ।
यसमै रिजनमा सबैजनालाई।
ल ल हातहरू धुनुहोस् न, धोइसक्नुभयो?
के लैजाने हो कि?
ल मेरो हात धुलाउनु त। ल धन्यवाद। यो चाहिँ लियो हामीले चाहिँ है, पूजाको लागि यो सब लिइसकेका छौँ। अब चाहिँ हामी चाहिँ यसो दर्शनको लागि हिँड्छौँ। लगभग मैले धेरैजनाको लागि यसैमा लिइसकेँ चढाउनुको लागि। हामी दर्शन गर्छौँ, अब पूजाआजा गर्छौँ पशुपतिमा गएर। उहाँहरूले पनि हाम्रो टिममा उहाँहरूले पनि किनिसक्नु भएको छ पूजाआजाको लागि है। अब हामी पूजाआजाको लागि अगाडि बढ्यौँ है।
यता माथिबाट जाने, माथि ढोकाबाट जाने।
अगाडि खिचौँ लाग्यो त्यो मूल गेटनिर।
ल ल ल ल हेर्नुहोस्, यो परेवा चाहिँ एकदम राम्रो देखिन्छ कि है पछाडितिर। अब नजिकै छ है। खोइ त। ल हामी चाहिँ मन्दिरको नजिकै आइसक्यौँ है।
कैद गर्नु त हजुर, क्यामेराले कैद गर्नु।
ल ल साथीहरू, हामी चाहिँ अहिले उहाँहरूसँग म्यामहरू है हामी दर्शन गरेर आइसक्यौँ हाम्रो है। पशुपतिको दर्शन गरिसक्दा हामी यस्तो छौँ है। साथीहरू दर्शन गरिसकेपछि हामी चाहिँ अब फर्किँदैछौँ पशुपतिबाट है। एकदम आनन्द लाग्यो है। सम्पूर्ण मन्दिरहरूको सबै धेरै जसो सबै देवी देवताहरूको दर्शन गर्न पाउँदा, पूजाआजा गर्न पाउँदा है मलाई चाहिँ एकदमै आनन्द लाग्यो। म सँगैको टिमहरूलाई पनि एकदम आनन्द लाग्यो। सबैलाई लिन सकिनँ दर्शन गर्नेलाई, तर भित्र चाहिँ फोटोग्राफी र भिडियोग्राफी चाहिँ नभएकोले चाहिँ मैले भित्रको भिडियो चाहिँ बनाइनँ है। यसमा छैन भित्रको भिडियो, किनभने अलाउड नै छैन कि है भित्रको। सो हाम्रो चाहिँ पशुपतिको यात्रा यति नै हो। ल बरु है, ल म ल आउनुहोस्।
हजुर पहिला गयो देखिनु।
सबभन्दा बेस्ट यहाँनिर लाग्छ है मलाई त है। ल भयो त। अब भने हामी चाहिँ पशुपतिकै आर्यघाटमा आइपुगेका छौँ है। हेरौँ है।
हजुर उ गरौँ न कि बिर्सेछु म त। कहिले देखाउनु लैजाउँ न तपाईँहरूलाई। कहिले ए त्यहाँ कहिले हुने आफै उयो त्यो उयो घाटदेखि माथिपट्टि मन्दिर।
यहाँ यो देख्दा चाहिँ एकदम वैराग्य भयो, किनभने चाहिँ मान्छे जतिसुकै धनले कमाओस्, जतिसुकै सम्मान पाओस्, जतिसुकै ठुलो होस् है, जतिसुकै घमण्ड गरोस्, मान्छेको अन्तिम स्थान भनेको यही हो आउनुपर्ने है। जुनसुकै व्यक्ति होस् है, जतिसुकै ठुलो व्यक्ति होस्, जतिसुकै धनी व्यक्ति होस्, जतिसुकै गरिब होस् है, आउने अन्तिम चाहिँ स्थान भनेको व्यक्ति यही हो। सो यो हामी चाहिँ पशुपतिको आर्यघाट पनि यसो हेर्दा चाहिँ भाव विह्वल भयौँ है, वैराग्य भयौँ। पूर्ण टिम चाहिँ है यो आर्यघाट, पशुपतिको आर्यघाट चाहिँ अवलोकन गरेर आउनुभयो, यसो एकचोटि हेरेर आउनुभयो है। यहाँबाट चाहिँ म्यामहरूले धेरै सपिङहरू गर्नुभयो है, झोलै झोला भर्नुभएछ। सपिङ गर्दा गर्दै कि भिडियोबाट भन्नु पऱ्यो है।
पैसा छैन सर, पैसा दिनु न हामीलाई।
दिमला म्याम एकैछिन 1 करोडको नोट निस्किरहेको छ नि कि, धेरै ठुलो छ। ल म्यामले सपिङ गरेर पसलै सकाइसक्नु भएछ यहाँ सपिङ गरेर। साथीहरू अहिले हामी चाहिँ है घुम्दा घुम्दै स्वयम्भू आइपुगेका छौँ है। अब स्वयम्भू यसो दर्शन गर्छौँ, घुमघाम गर्छौँ अनि हामी निस्किन्छौँ। स्वयम्भू एकदम रमाइलो छ।
सिक्का फाल्ने ठाउँ हो। ल सिक्का फाल्नुहोस् त, सिक्कै सिक्का छ।
सहकारीमा के सहकारीमा नितुको छोरालाई के दुध
भएन।
कस्तो कान नसुनेको नै सुन्दैन मलाई।
ल यो सिक्का फाल्ने ठाउँ, थुप्रै सिक्का फालिसक्नु भएको छ हाम्रो टिमले चाहिँ, अझै खोज्दै हुनुहुन्छ सिक्काहरू। हो र, लकी हुनुहुन्छ। ल ल यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण यो टिम है फोटो खिच्नको लागि रेडी परिरहनु भएको छ। ल फोटो खिचौँ ल ल ल ल ल ल। फाइनली यहाँनिर चाहिँ क्यानभासको पेन्टिङहरू पनि हेर्न सक्छौँ है। ल स्वयम्भूमा एकदम सुन्दर ठाउँहरू यही हो है। यो अब ब्रह्मास्त्र जस्तो देखिने ब्रह्मास्त्र हो कि यो वज्र हो है। एकदमै राम्रो यो स्वयम्भूमा बनाइएको छ। यहाँनिर एउटा एकदम टपबाट है स्वयम्भू।
जसका घर कच्चा छन् नि, माटोले बनेका धेरै पुराना त्यस्ता त्यस्ता, अनि मान्छे त्यस्ता घरको।
थुप्रैले काठमाडौँको भ्युजहरू देखिरहनु भएको छ स्वयम्भूदेखि है। ठिक चाहिँ राम्रो छ। अर्कोबाट चाहिँ ल ल हामी चाहिँ जहाँबाट सुरु गरेका छौँ है फेरि त्यहीँ आइपुग्यौँ।
माथि घुमेर थोरै हिँडेर ल माथिको एकदम राम्रो देखेको छ गजब। भन्नुपर्दा अलिकति माथि आउँदा पनि अब उस्तै उस्तै देखियो है। लगभग यस्तो किसिमको थुप्रै ठाउँहरू चाहिँ स्वयम्भूमा छ, घुमिसाध्य पनि छैन आजको दिनलाई। सो लेट भइरहेछ। फाइनल्ली अब हामी यहाँबाट स्वयम्भूबाट लगत्तै हिँड्नुपर्ने हुन्छ। हामी हिँड्छौँ पनि अब स्वयम्भूलाई चाहिँ बाई बाई गरेर यहाँदेखि। सो जाउँ, टिमलाई पहिला भेटौँ के छ है। Okay, same views last time हामी चाहिँ अलिकति हाइटबाट लिँदैछौँ है। यो स्टार्टिङ पोइन्टको है, खुब राम्रो भ्यू छ यहाँनिरबाट, हराभरा कलरफुल। हाम्रो टिम चाहिँ ऊ त्यहाँ हुनुहुन्छ है, हाम्रो टिम चाहिँ। यसरी पार्किङ रहेको छ है, पार्किङ गर्ने यहाँनिर पार्किङको पनि ठाउँ छ राम्रो स्वयम्भूमा। फाइनली साथीहरू हामीले चाहिँ है स्वयम्भू घुमिसकेका छौँ। हाम्रो चाहिँ स्वयम्भूको यात्रा पनि भइसक्यो, यहाँसम्म थियो है, सबै भ्युजहरू देखाइसकेँ। अब भने हामी गाडीतिर लम्किन्छौँ, फर्किन्छौँ है, बसेर फेरि हामी अब लगभग कतातिर घुम्न जाने हो डिसिसन गर्छौँ है। हाम्रो टिम सबैजना आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ नारायणघाटमा छौँ है। हिजो राति नै हामी काठमाडौँदेखि फर्केको थियौँ, नारायणघाटमातिर लागेका थियौँ है। नारायणघाट हुँदै अहिले चाहिँ हामी सौराहातिर चाहिँ यसो घुमघामको कार्यक्रम बनाउँदैछौँ। अहिले भने बिहान बिहान भर्खर चाहिँ हामी उठेर फ्रेस भएर नुहाइधुवाइ गरेर है चियापान गर्दैछौँ सबैजनाले। त्यहाँ त नम्किन पनि खाइरहनु भएको छ मजाले है। अब चियापान गरेर हामी सौराहातिर लाग्ने नै छौँ। चिया खाँदै हुनुहुन्छ है, नम्किन हुँदैछ यतातिर मजाले चियाको पर्खाइमा हुनुहुन्छ उहाँहरू है।
हजुर हजुर, चिया खाने भनेको कतिबेला ल्याउनु?
तिर हामी आइसकेका छौँ है। नारायणतिर उहाँहरूलाई घुमाउनको लागि म लिएको थिएँ है। लास्टमा चाहिँ बोटिङ गर्नको लागि चाहिँ सुझाव आयो, हामी बोटिङ गर्न गइरहेका छौँ। म लाइफ ज्याकेट लगाइसकेको छु है। छोटो टिम 5 जनाको, उहाँहरूले पनि लाइफ ज्याकेट लगाइसक्नु भएको छ।
अगाडि अगाडि, त्यहाँ होइन, त्यहाँ होइन, उता तपाईँ बहिनी
मिलाएर है, ब्यालेन्स मिलाउनुहोस् है, यताउता ब्यालेन्स मिलाएर बस्नुहोस् है।
ल जानु।
ल ल हाम्रो यो टिम चाहिँ हामी बोटिङ गर्न तयार छौँ त सबैजना? ल तयार छौँ त। ल ओके, हाम्रो अर्को टिमलाई पनि उता देखाऊँ है के छ। हाई, बोटिङ गर्न तयार हो? ल सँगै गरौँ ल। नारायणी देखिन्छ है, नुहाउँदा एकछिन चाहिँ मजा आउँछ। ल हम त चल्दिए भन्ने भइरहेछ है। ल रेडी भइसक्यो हाम्रो।
गाइज, हाम्रो यो बोटिङको रमाइलो यात्रा यहीसम्म सकियो है। एकदम रमाइलो भयो, इन्जोय गऱ्यौँ हामीले फुल्ली है। चिसो हावा चलेको थियो, तर घुमाउँदा चाहिँ डराउनु भएको थियो कि नै? हल्का हो नि, डराउनु भएको थियो नै। ल है, झर है। सबैजनाले है बोटिङ गरिसक्यो, एकदम इन्जोय गरेर रमाइलो भयो कि नै म्याम?
हजुर, एकदम रमाइलो।
एकदम रमाइलो भयो नि त है।
धन्यवाद सर हजुरलाई यहाँसम्म ल्याएर हामीलाई बोर्डिङ गराइदिन्छु।
ओके, होइन, हजुरहरूले बरु हेल्प गर्नु यसमा है।
ए सरले गर्दा हामीलाई थाहा थिएन कि यहाँ नारायणी छ भन्ने कुरा हामीलाई थाहा थिएन थियो।
ल ल, इन्जोय गऱ्यौँ हामी। अब चाहिँ सौरातिर लाग्छौँ है म्याम।
एकदमै एकदमै हजुर।
ल ओके, गो। ल सबैजना फर्किँदै हुनुहुन्छ है हाम्रो। ल सौराको घन्टाघर। फाइनल्ली साथीहरू हामी चाहिँ सौरा आइपुगेछौँ है। अब यहाँदेखि चाहिँ हामी कता कता घुम्न जान्छौँ भन्ने कुरा हो। यसो कुराकानी भइरहेछ, गाडीमा चढेर कता कता घुम्न जाने भनेर। सो गाइज, हाम्रो चाहिँ गाडी आइसकेको छ, रेडी छ। अब भने हामी घुम्न जान्छौँ एकछिनमा है, अनि सौरा घुम्नेछौँ, एकदम इन्जोय गर्नेछौँ होला बिस्तारै है। यो पछाडिको सिटमा चाहिँ मलाई बसाल्नु होला है, मलाई पछाडिको सिटमा चाहिँ मलाई है। ल ल, हाम्रो सम्पूर्ण टोली चढिसक्नु भएको छ। ठिक छ, हामी रेडी छौँ त घुम्नलाई? ओके, सबैजना रेडी छौँ। अब चाहिँ म मात्रै छोड्न बाँकी छु है। ओके, ल ह्याप्पी छौँ यतातिरबाट। We are ready now guys, let's go. Finally हामी सबैजना हिँडिसकेका छौँ है रमाइलो गर्नको लागि। सबैजनालाई उ र ई गरिरहनु भएको छ रमाइलो गर्नको लागि। ल
बढी मगन तर फालाल्न मिल्दो रहेछ नदीमा।
मेरो कपालको अवस्था यस्तो भइसकेको छ, हामी जङ्गलतिर लागिसक्यो भर्खरै भर्खरै है लगत्तै। अब यसो है कसैलाई रेस्ट गर्न मन लाग्छ नि ठिकै छ, रेस्ट रुम जानु मन लाग्छ नि है।
कोही झर्नु छ?
जङ्गल घुम्नको टाइम लाग्छ हामीलाई।
जङ्गलतिर आइसकेको छौँ।
आधी घन्टामा।
आधी घन्टा।
ल
हामीले ऋण पनि नपाउने, बचत मात्रै गर्ने, जाने घुम्न जाने, रमाइलो गर्ने।
आगो लागेर अलिकति
तपाईँ आगो लाउने भने नि गाउँकै मान्छेहरू आएर लाउने हो क्या। तपाईँको घाँस दाउरा इजिली गर्न पाउँछ, खुल्ला भएपछि देखिन्छ नि त जनावरहरू, त्यो सोचेर लगाइदिने हो क्या। फेरि यो आगो लगाएपछि फेरि नयाँ घाँस पलाउँछ सजिलै तालले,
राम्रो पनि हुन्छ।
जनावरहरू मर्छ नि तपाईँको तिनीहरूलाई। हजुर, वनको एकदम उस हो, गाउँको मान्छेको लागि चाहिँ फाइदा हो, तर वनलाई घाटा हो। त्यो उसमा चाहिँ गाउँ छ, बिचबाट जङ्गल पनि भेट्छ फेरि। तपाईँले भरतपुर सुन्नुभयो होला नि, भरतपुर त्योबाट क्रस गरेपछि भरतपुर आउँछ, जङ्गल क्रस। तपाईँको बिच बिचमा यस्तो ब्यारेक, आर्मी ब्यारेकहरू छ, त्यो ब्यारेकहरूमा चाहिँ हल्ला नगरिदिनु, फोटोसोटो नलिदिनु होला है।
ए ल
यो आर्मीहरूको फोटो नलिदिनु, उहाँहरू रिसाउनुहुन्छ।
भूमिका।
कि बिहानै आउनुपर्छ कि बेलुका आउनुपर्छ कि।
होइन, अलिअलि त रहेछ तर।
अलि अगाडि गर।
ल 20,000को लेक आयो है।
पोखराको स्टुडेन्ट ग्रुपलाई चाहिँ गुइँले खाएको भएर अहिले यो चाहिँ बन्द गरेको छ।
ए
यहाँ पनि गुइँ पाइन्छ।
गोहीले खायो।
हजुर, अहिले हामी फर्केर आउँदाखेरि झरिन्छ है यहाँ चाहिँ।
हामी चाहिँ गाडीबाट एकछिन झरेर पनि हिँडेर पनि दुईवटा बाघ हेर्न जाँदैछौँ है। साथै हामीसँगै हुनुहुन्छ है, हामीसँगै आउनुभएको छ गाइड, एकजना हामीलाई गाइड गरिदिने व्यक्ति आउनुभएको छ है। हरेक कुराहरू बुझाइरहनु भएको छ, सिकाइरहनु भएको छ, गाइड गरिरहनु भएको छ उहाँले है।
चराले त डुबाउँछ नि। तपाईँ त्यहीँ ठाउँमा गएर त्यही हेर्ने आएको चिज त्यहीँ ठाउँमा पुगेर पनि नहेरिकन आउनु कति गाह्रो भयो नि। फेरि आउनुपर्ने भयो। नेक्स्ट टाइम यहाँबाट फर्किनुहुन्छ कुन ठाउँ?
ल यता पो मजा आइरहेको रहेछ त गाडीबाट झरेपछि। ल ठिक छ। मान्छे खाएको बाघलाई अब हेर्नको लागि हामी तयार भयो। यहीँ थुनेर राखेको छ है, यही एरियामा एकदम सेफली प्रोटेक्सन दिएर बाघहरूलाई चाहिँ मान्छेलाई सजाय दिए जस्तै उनीहरूलाई पनि कैद सजाय दिएर केही महिनाको लागि है, त्यति धेरै नभए तापनि एउटा व्यक्तिले एउटा त्यो चाहिँ बाघले चाहिँ 8वटा मान्छे मारेको र एउटाले चाहिँ दुईवटा जति, दुई तिनवटा जति मारेको चाहिँ केस लागेको छ है।
सोल्टी सोल्टिना यिनी बाहिर के थाहा पाउँछ नि त, अनि बाहिर कसरी गएर खायो त मान्छे?
यो बाघहरू
पहिला खाएर।
ल एकदम धमिलो छ, यस्तो किसिमले देखिन्छ कि। अर्को पनि यता छ है। ल
सुतिरहनु भएको छ।
सोल्टी राजा सुत्नु भएको छ।
एकजनाले सातवटा खायो अरे।
सो साथीहरू हामी चितवनदेखि खानासाना खाएर हिँडेर चाहिँ है सिजी टेम्पल आइसकेका छौँ। सिजी टेम्पल यस्तो राम्रो छ ल, एकछिन सिजी टेम्पल 10 मिनट जति घुमौँ है हामी। सिजी टेम्पलको पहिलो भ्यू लुक एकदम मजेदार यस्तो छ है। ल ल तपाईँहरू अडिनुहोस् एउटा। साथीहरू म चाहिँ अगाडि बढ्दैछु। इन्ट्री कुन हो? सो हाम्रो गाडी चाहिँ हिँड्नु भएकोले हामीले चाहिँ बाहिरबाट है यो भिडियो बनायौँ हतार हतारमा। यही नै हो सिजी टेम्पल अब भन्नुपर्दा है।
यहाँ राम्रो आउँछ होला, यहाँ यस्तै खिचेको भए नि हुन्छ।
लु भयो त, कस्तो राम्रो चस्मा ल।